हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स बढेर बन्द भएको छ है, 25.93 अङ्कले बढेर 2006.28 मा गएर बजार बन्द भएको छ। र बजार बढ्दै गर्दाखेरि कारोबार रकम पनि राम्रै आएको छ। आजको दिनमा 4.8 अर्बको कारोबार आएको छ भनेदेखि हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि एउटा फाइनेन्स सेक्टर है, फाइनेन्स सेक्टर बजार घट्दा पनि केही बढिरहेको थियो, राम्रो राइज आएको थियो, त्यसमा केही प्रफिट बुकिङ केही करेक्सन देखिएको छ फाइनेन्स सेक्टरमा। र त्योभन्दा बाहेक अरू सबै सेक्टर आजको दिनमा राम्रो बढेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेको छ। भनेपछि अब आजको यो भिडियोमा चाहिँ हामी केही सेक्टर वाइज कुरा पनि गर्नेछौँ होइन, केही इम्पोर्टेन्ट सेक्टरहरू जस्तै अब फाइनेन्स बढिरहेको थियो, आज घटेको छ कि अब फाइनेन्समा प्रफिट बुकिङ आएको हो कि कस्तो टाइपको घटाइ हो, यो करेक्सन हो कि किन्ने मौका हो कि अथवा के टाइपको यो डम्प सुरु भएको हो कि त्यसको बारेमा कुरा गर्नेछौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर राम्रो बढेको छ आजको दिनमा, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र त्यस्तै गरी अर्को राम्रो बढेको भनेको होटल टुरिज्म छ, त्यस्तै गरी हाम्रो अर्को भनेको नन लाइफ पनि राम्रो बढेको छ। भने चाहिँ केही सेक्टरहरूको पनि कुरा गर्नेछौँ, के कस्तो स्ट्राटेजी लिन सकिन्छ अगाडि, र ओभरअल नेप्सेको पनि कुरा गर्नेछौँ है। र मैले सुरुमा के भन्न चाहेँ भने मैले हिजोको एउटा भिडियो पोस्ट गरेको छु, त्यसमा चाहिँ मार्केट एनालाइसिस मात्र होइन, अहिलेको टाइममा के कस्तो स्ट्राटेजी लगाउने होइन, अब हामीले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, नेप्सेलाई मात्र नहेर्ने, भित्रभित्र सेक्टरलाई स्क्रिप्टलाई कसरी हेर्ने भनेर चाहिँ मैले हिजोको भिडियोमा कुराहरू पोस्ट गरेको छु। तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि एकचोटि हेर्न चाहिँ सक्नुहुन्छ है त। र सरस्वती नेप्सेलाई हामीले हेर्छौँ भनेदेखि अब इन्डिकेटर वाइज पोजिटिभ एकै दिनमा एक दुई दिनको बढाइमा पोजिटिभ भइहाल्ने कुरो भएन। आरएसए 49तिर छ, 60 काट्नु पऱ्यो। एमएसिडीमा पोजिटिभ क्रसओभर आजको दिनमा पोजिटिभ क्रसओभर भएको छ, यो पोजिटिभ क्रसओभर भोलिको दिनमा सस्टेन हुनु पऱ्यो, सस्टेन भएर जेरो लेभलभन्दा माथितिर जान सक्नु पऱ्यो है। अब पोजिटिभ क्रसओभर आएको छ, नेगेटिभ एरियामै भए पनि एउटा पोजिटिभ सिग्नलको रूपमा लिन सकिन्छ, तर भोलि पर्सिको दिनमा सस्टेन हुन्छ कि हुँदैन त्यो पनि हेर्न चाहिँ जरुरी रहन्छ है। र अब हामीले अर्को यो तपाईँहरूलाई सिम्पल इन्डिकेटर चाहिन्छ, इफेक्टिभ इन्डिकेटर चाहिन्छ भने यो मुभिङ एभरेज च्यानल हेर्न सक्नुहुन्छ। यदि नेक्स्ट मार्केट ओपन सेसनमा चाहिँ तपाईँको यो बजारले चाहिँ यदि 2015 भन्दा मासतिर क्लोजिङ गर्यो भनेदेखि मुभिङ एभरेज च्यानलभन्दा मासतिर जान्छ बजार, त्यो चाहिँ एउटा पोजिटिभ सिग्नलको रूपमा हामीले लिन चाहिँ सक्छौँ। यो चाहिँ सरस्वती इन्डिकेटर वाइज है। अब मार्केटमा अहिले तत्कालको लागि के भइरहेको छ भन्ने कुरा मैले पहिल्यैदेखि भन्दै आएको एउटा कुरा भन्न चाहेँ है। मार्केटले चाहिँ आफ्नो रेन्ज चाहिँ अलिकति सिफ्ट गरेर बसेको जस्तो देख्न सक्छौँ होइन। पहिला पहिला यति बेला, अनि त्यस्तै गरी हाम्रो चाहिँ यति बेला, त्यसपछि यति बेला, त्यसपछि यति बेला होइन, चारचोटि बजार 2200देखि 1800सम्म आइसक्यो होइन। पहिला 1800देखिबाट 2200को बिचमा बजार माथि तल गर्ने बेलामा पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि 1800देखि 2000को लेभलमा तल्लो लेभलमा साइड वाइज बस्थ्यो भनेदेखि यो पालि चाहिँ बजारले 2000को लेभलभन्दा धेरै तल जान मानेको छैन होइन। बजार लगभग लगभग 1950सम्म आयो, यो जोनमा चाहिँ साइड वाइज बसिरहेको छ, माथिल्लो जोनमा होइन। पहिला 1800 नआइकन बजार थामिँदैन थियो, अहिले लामो टाइमदेखि लगभग लगभग डिसेम्बर 2023देखि 2024 लागेपछि बजार चाहिँ तल्लो लेभलमा गएको छैन, घटे पनि यही माथिल्लो लेभलमै साइड वाइज तरिकाले बसिरहेको छ। पहिला पहिला यतातिर यस्तो हुन्थ्यो, अहिले चाहिँ यहाँतिर चाहिँ के भएछ त माथिल्लो लेभलमै साइड वाइज बसेको छ भनेदेखि यसलाई चाहिँ हामीले प्राइस एक्सनको लेभलमा अलिकति ठुलो मन्थली चार्टहरूतिर हेर्छौँ भनेदेखि पोजिटिभ भएर बसेको भनेर नै मान्न चाहिँ सक्छौँ होइन। बजार तल्लो लेभलमा नजानु, तल्लो लेभलमा गएर साइड वाइज बस्थ्यो, योपालि मासतिर नै इन्भेस्टरहरू चाहिँ किन्न आए। माथिल्लो लेभलमा साइड वाइज बस्नु भन्नुको मतलब पहिला पहिला मान्छे किन्नको लागि 1800 नै कुर्थे, अहिले चाहिँ बजार चाहिँ 2000 1900देखि नै मान्छेले किन्न थालेका छन् भन्ने तरिकाले चाहिँ बुझ्नु पऱ्यो। मान्छेहरू चाहिँ लगानीकर्ताहरू चाहिँ महँगो रेट हाल्न चाहिँ तयार छन् भन्ने तरिकाले बुझ्नु पऱ्यो। अब आजको दिनमा भएको इम्पोर्टेन्ट डेटा भनेको चाहिँ के हो त भन्दाखेरि आज चाहिँ बजारले एउटा ट्रेन्ड लाइन ब्रेक गरेको छ, यो ट्रेन्ड लाइन ब्रेक गरेको छ। अब यो ट्रेन्ड लाइन माइनर डिग्रीको ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बजारको यात्रा भनेको कहाँ हुन्छ भन्दाखेरि यो ट्रेन्ड लाइनतिर हुन्छ हेर्नु होइन। मार्केटको अहिले तत्कालको लागि हामीले राख्ने टार्गेट भनेको चाहिँ यो ट्रेन्ड लाइनतिर लगभग लगभग 2050 मासतिरको चाहिँ हामीले बजारले चाहिँ त्यहाँसम्मको यात्रा चाहिँ एटलिस्टमा तय गर्नेवाला छ भन्ने एङ्गलबाट बुझ्नु पऱ्यो। 250 प्लस बजारले चाहिँ तय गर्नेवाला छ भन्ने बुझ्नु पऱ्यो। 2080को लेभललाई यदि मार्केटले ब्रेक गरिदियो भनेदेखि चाहिँ विथ भोल्युम 2080को लेभललाई बजारले ब्रेक गरिदियो भनेदेखि बजारको टेस्ट गर्न जाने एरिया भनेको चाहिँ यो जुन हाम्रो अहिलेको एकदमै स्ट्रङ हाई बनाएर बसेको छ होइन, स्ट्रङ सप्लाई जोनको रूपमा बसेको छ, 2200को लेभलतिरसम्म जान सक्छ भन्ने एङ्गलबाट बुझ्नु पऱ्यो होइन। अब सुरुमा अहिले तत्कालको लागि धेरै एक्सपेक्ट गर्ने होइन, त्यो 2050 माथिसम्म चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब सर्ट टर्म ट्रेड लिँदै हुनुहुन्छ भनेदेखि हाम्रो एसएल पोइन्ट भनेको चाहिँ 1950 बिलो चाहिँ हुन्छ होइन। अब यो भयो ओभरअल नेप्सेको कुराकानी होइन। यो माइनर डिग्रीको ट्रेन्ड लाइन ब्रेक गरेपछि यो मेजर डिग्रीको ट्रेन्ड लाइनसम्म होइन, अघि भनेको पोइन्टतिरसम्म मार्केट टेस्ट गर्न जाने सम्भावना ज्यादा रहन्छ है। र अब यो भइराख्दा पनि नेप्सेलाई मात्र नहेरेर सेक्टरलाई, स्क्रिप्टलाई होइन, कुन कुन सेक्टरहरू अलिकति चाम देखिन थालेको छ, कुन सेक्टरहरू बढ्न थालेको छ, त्यो सेक्टरमा जानु पर्यो, त्यो सेक्टरको एनालाइसिस गर्नु पर्यो, त्यो सेक्टरको स्क्रिप्टहरू कुनमा चाहिँ धेरै कारोबार भइरहेको छ त्यो स्क्रिप्टहरू हेर्नु पर्यो। यो हिसाबको कामहरू चाहिँ गर्नुपर्छ अहिलेको टाइममा चाहिँ, तत्कालको टाइममा चाहिँ है। र अब हामीले लगभग लगभग नेप्सेको कुराकानी त्यही नै हो होइन। यो ट्रेन्ड लाइन ब्रेक गरेको छ, हाम्रो मिनिमम यात्रा भनेको यो ट्रेन्ड लाइनसम्म हुन्छ। यसलाई ब्रेक गरिदियो भनेदेखि बजारले जुन हाम्रो स्ट्रङ सप्लाई जोन छ त्यो सप्लाई जोनलाई टेस्ट गर्न जान्छ भन्ने एङ्गलबाट बुझ्ने हो। अगाडिको फर्मेसनहरू हामीले हेर्दै हेर्दै जानु पऱ्यो। अब नेप्सेलाई हेरेर यो ब्रेक गरेपछि किन्छु, त्यो गर्छु, ऊ गर्छु भन्दा पनि भित्रभित्र सेक्टर स्क्रिप्ट हेरेर किन्दै गर्ने होइन। बजार घट्दा पनि अब अहिले स्टप लस गर्ने भन्दा पनि सेक्टर स्क्रिप्टहरू हेरेर किन्दै थुपार्दै राख्ने, ट्रेड गर्ने हो भनेदेखि अलिकति त्यही हिसाबको हायर हाइज हायर लोज बनाइरहेको, टर्नओभर धेरै आइरहेको सेक्टरको स्क्रिप्टहरू चाहिँ हेर्दाखेरि फाइदा हुन्छ। त्यो कुरा मैले बोलिहालेँ है। र अब दुईवटा सेक्टरको कुरा गरौँ होइन। एउटा अब धेरैजनाको चासो फाइनेन्स रिसेन्टली धेरै बढिरहेको थियो। अब फाइनेन्समा टर्नओभर पनि राम्रो आइरहेको थियो भनेपछि धेरैजना लगानी गर्दा फाइनेन्समा हुनुहुन्छ होला। आजबाट डेभलपमेन्ट ब्याङ्क अलिकति एग्रेसिभ देखिएको छ, हिजो पनि केही बढेको थियो भनेदेखि यो दुईवटा सेक्टरको बारेमा चाहिँ कुरा गरिहालौँ है। अब फाइनेन्स सेक्टरको हामीले कुरा गर्न पर्दाखेरि फाइनेन्स सेक्टरमा आजको दिनमा अलि एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, केही सेलिङ आएको छ, केही प्रफिट बुकिङ आएको छ। तर अब यसको एनालाइसिस म इनडेप्थमा गर्दैछु, तर सिम्पली भन्न पर्दाखेरि फललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। हेर्नु होइन, सिम्पल वान लाइन एन्सर, धेरै टेक्निकल टर्मभित्र मलाई छिर्न मन छैन भनेदेखि फल आउँछ, करेक्सन आउँछ। अब नेक्स्ट मार्केट ओपन सेसनमा करेक्सन आउँछ भनेदेखि करेक्सनलाई चाहिँ बिस्तारै बाइङ अपर्च्युनिटीकै रूपमा लिन सकिन्छ होइन। अलिकति स्क्रिप्ट पनि त्यही अनुसार छान्न सक्नु पऱ्यो, बाइङ अपर्च्युनिटीकै रूपमा लिन सकिन्छ यदि तपाईँहरू ट्रेडर हो भनेदेखि। किन भन्दा चाहिँ म यहाँनिर डेटाहरू देखाउन चाहेँ है। जस्तै अब तपाईँको यहाँनिर यसको अल्टिमेट सप्लाई जोन, जस्तो गरी नेप्सेको 2200को सप्लाई जोन छ नि, नेप्से चाहिँ 2200मा पुग्दै खस्दै गरेको छ। यसको अल्टिमेट सप्लाई जोन भनेको यो थियो, हेर्नु यो थियो। यतापट्टि बजार खस्दाखेरि यसले यो जोनले डिमान्डको रूपमा काम गरेको थियो होइन। यो जोनमा आउँदै फर्किँदै हेर्नु है, फाइनेन्स सेक्टर चाहिँ यो जोनमा आउँदै फर्किँदै, यो जोनमा आउँदै फर्किँदै, यो जोनमा आउँदै फर्किँदै होइन। अनि यो जोनलाई ब्रेकडाउन गरिसकेपछि अब के गरेको छ भन्दाखेरि यही पुरानै जोनले चाहिँ होइन, टेक्निकल एनालिसिसमा के हुन्छ भन्दाखेरि कुनै पनि स्ट्रङ डिमान्ड जोनलाई चाहिँ बजारले ब्रेक गर्छ भनेदेखि त्यसले चाहिँ स्ट्रङ सप्लाई जोनको रूपमा काम गर्छ। अब तपाईँको यसमा चाहिँ सप्लाई जोनको रूपमा कसरी काम गर्न थालेको छ भनेर हामीले हेरौँ। यहाँनिर हेर्नु, पहिला जुन जोनले स्ट्रङ डिमान्ड जोनको रूपमा काम गरेको थियो, लगभग लगभग त्यही जोनले चाहिँ के गरेको छ त, त्यही एरियाले चाहिँ स्ट्रङ सप्लाई जोनको रूपमा काम गरेको छ, फाइनेन्समा गरेको थियो भनौँ हामीले है। यसरी तपाईँको यहाँनिर यो जोनले अब फाइनेन्सले चाहिँ के गरिसकेको छ भन्दाखेरि यसरी धेरैचोटि टेस्ट गर्यो यो सप्लाई जोनलाई, र धेरैचोटि टेस्ट गरेर कति एटेम्पमा हामीले हेर्छौँ भनेदेखि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, फिफ्थ एटेम्पमा चाहिँ के गरेको छ त, पाँचौँ एटेम्पमा चाहिँ यो सप्लाई जोनलाई चाहिँ फाइनेन्स सेक्टरले तोडेको छ है। यो सप्लाई जोनलाई चाहिँ फाइनेन्स सेक्टरले तोडेको छ भनेपछि यहाँनिर एउटा प्याटर्न पनि बनेको छ हाम्रो होइन। यसरी तपाईँहरूले प्याटर्न हेर्नुहुन्छ भनेदेखि ठुलो डिग्रीको कुरा गर्दैछु मैले, यहाँनिर चाहिँ एउटा ट्रायङ्गुलर प्याटर्न पनि बनेको छ र यसरी यो लामो टाइमको यस्तो ट्रायङ्गुलर प्याटर्नलाई यदि ब्रेकआउट गर्छ भनेदेखि यसको टार्गेट कहाँसम्मको हुन्छ भन्दाखेरि अलिकति टाइम फ्रेम ज्यादा लाग्न सक्छ, यति नै होइन, यसकै हाइट बराबरको चाहिँ हाम्रो चाहिँ यसको टार्गेट हुन्छ भनेपछि लगभग लगभग पुरानो हाईको आसपासमा चाहिँ टार्गेट राख्न सक्छौँ अलिकति लामो टाइम फ्रेममा, मिड टर्ममा होइन। र अब यो भयो ठुलो डिग्रीको कुरा होइन। ठुलो डिग्रीमा चाहिँ राम्रो सप्लाई जोन तोडेको छ है। अब यस्तो सप्लाई जोन तोडेको सेक्टरहरू कुन कुन छ अहिलेको लागि यो भनेर हेर्ने हो भने अहिले रिसेन्ट तोडेको भनेको फाइनेन्स हो। अलि अगाडि तपाईँको लाइफ नन लाइफले पनि तोडेको थियो, तिनीहरूमा राम्रो गेन भएको छ होइन। अब चाहिँ ठुलो डिग्रीमा हेर्छौँ हामीले भनेदेखि करेक्सनलाई बाइङ अपर्च्युनिटीकै रूपमा लिने हो। अब यसलाई अलिकति अझै सानो डिग्रीमा गएर यदि हामीले हेर्छौँ, सानो डिग्रीमा अब्जर्भ गर्छौँ भनेदेखि यहाँनिर के भएको छ त भन्दाखेरि सानो डिग्रीमा हामीले ट्रेन्ड लाइनहरू प्लट गर्छौँ भनेदेखि सानो डिग्रीमा यसरी एउटा सप्लाईको लाइन थियो है, यसरी एउटा डिमान्डको लाइन बनेको थियो होइन। यो भनेको हाम्रो सप्लाईको लाइन, बियरहरू बस्ने लाइन, यो तल भनेको बुलहरू बस्ने लाइन। यता आउने बित्तिकै बायर हाबी हुन्थे, यतातिर जाने बित्तिकै सेलर हाबी हुन्थ्यो यो सानो डिग्रीमा। अब यो सेलर हाबी हुने जोनलाई चाहिँ के गरेको छ त, ब्रेकआउट गरेको छ है। सेलर हाबी हुने जोनलाई चाहिँ ब्रेकआउट गरेको छ सानो डिग्रीमा पनि। र जस्तो गरी अहिले ठुलो डिग्रीमा मैले देखाउँदाखेरि एउटा के कुरा भनेको थिएँ, डिमान्डको जोनलाई यदि बजारले ब्रेकडाउन गर्छ भनेदेखि अब त्यसले सप्लाईको रूपमा काम गर्न थाल्छ होइन। अब यहाँनिर हेर्नु, यो तपाईँको हाम्रो पहिला डिमान्डको जोन थियो, यो डिमान्डको जोनलाई ब्रेक गरेपछि अब यो जोनले सप्लाईको जोनको रूपमा काम गर्न थालेको थियो होइन। अब त्यस्तै गरी हाम्रो यो सानो डिग्रीको कुरा गर्न पर्दाखेरि पहिला जुन जोनले सप्लाईको रूपमा काम गर्थ्यो त्यो सप्लाईको जोनलाई ब्रेक गरिसकेपछि अब त्यही लेभलले चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ। हेर्नु, सप्लाईको लाइन कुन थियो हाम्रो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटिसम्म त्यही लाइनबाट खसेको थियो। छैटौँचोटिको चालि यहाँनिर ब्रेकआउट गरेको छ है फाइनेन्स सेक्टरले। यो अघि ठुलो डिग्रीको त मैले कुरा भनिहालेँ, यो सानो डिग्रीको कुरा एक्सप्लेन गर्दैछु। हेर्नु है, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छैटौँचोटिको पालिमा चाहिँ सप्लाईको लाइनलाई चाहिँ ब्रेक गरेको छ भनेपछि तपाईँको हाम्रो अब यहाँनिर के हुन्छ त, सपोर्ट रेसिस्टेन्टको रुल गाइडलाइन अनुसार चाहिँ कुनै पनि सप्लाई जोनलाई चाहिँ यदि ब्रेकआउट गर्छ होइन, कुनै पनि सप्लाई जोनलाई ब्रेकआउट गर्छ भनेदेखि अब त्यो सप्लाई जोनले चाहिँ के को रूपमा काम गर्छ त भन्दाखेरि करेक्सन आउँदाखेरि अब डिमान्ड जोनको रूपमा काम गर्छ भनेदेखि यदि फाइनेन्स इन्डेक्स चाहिँ अब यो करेक्सन आइरहेको छ भने यसलाई नर्मल करेक्सनको रूपमा लिनु पऱ्यो होइन। यसरी हायर हाइज हायर लोज बनाइरहेको छ, सप्लाईको लाइनलाई ब्रेक गरेको छ उता ठुलो डिग्रीमा पनि यता सानो डिग्रीमा पनि। र अब यो जुन पुरानो सप्लाईको जोन छ यो सप्लाईको जोनलाई चाहिँ अब डिमान्ड जोन बनाउने र रियाक्सन जोन बनाउने तरिकाले चाहिँ तपाईँको फल आएको हुनसक्छ। यदि करेक्सन आउँछ फल आउँछ भनेदेखि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन चाहिँ सकिन्छ, किनभने क्यारेक्टर पनि एकदमै बुलिस छ। हेर्नु, यो लो भन्दा यो लो माथि, यो हाई भन्दा यो हाई माथि, भनेपछि हायर लोबाट सुरु भएर अघिल्लो हाईलाई ब्रेक गरेर हायर हाई बनाएको स्टक अथवा कुनै पनि इन्डेक्स छ भनेदेखि अब यो यसरी गएको छ भनेदेखि तल आउँदाखेरि हायर लो बनाएर यसरी माथि जानको लागि होइन, एउटा प्याटर्न बनाउनको लागि मात्र आएको, बजार कहिले पनि 90 डिग्रीमा माथि जाँदैन, यसरी यो प्याटर्न बनाउनको लागि चाहिँ आएको भन्ने एङ्गलबाट हामीले बुझ्नु पर्यो। यसको एकदम म्याक्सिमम् तल आयो भनेदेखि आउन सक्ने सम्भावना रहेको भनेको त्यही 2130देखि 2150को जोन होइन, त्यो लेभललाई टेस्ट गर्न सक्छ। त्यो लेभलतिर आउँदाखेरि केही एडिसन एड गर्नको लागि हेर्न सकिन्छ। स्टप लस कतातिर राखेर भन्दाखेरि स्टप लस चाहिँ यो क्यान्डलको बिलोतिर राखेर हेर्न चाहिँ सकिन्छ है त। र अब त्यस्तै गरी आजको दिनमा अलिकति राम्रो बढेको भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर छ हेर्नु होइन। जस्तो गरी अघि फाइनेन्समा देखाएँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरको नि एउटा जोन छ होइन, त्यसको चाहिँ यसरी एउटा ट्रेन्डिङ ट्रेन्ड लाइनको जोन छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अल्टिमेट तपाईँको रेसिस्ट्यान्ट होइन, जस्तो गरी नेप्सेको एउटा 2200को रेसिस्ट्यान्ट छ, त्यस्तै गरी अल्टिमेट रेसिस्ट्यान्ट डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि यो छ होइन। अब यसमा तपाईँहरूले हेर्नुहुन्छ भने कतिचोटि स्ट्राइक गर्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि। फाइनेन्सले पाँचौँचोटिको चोटि फिफ्थ एटेम्पमा चाहिँ ब्रेकआउट गरेको थियो। फाइनेन्सको हामीले डेटा हेरौँ यहाँनिर है, फाइनेन्सले कतिौँ एटेम्पमा ब्रेक गरेको थियो भनेदेखि लगभग लगभग पाँचौँ एटेम्पमा चाहिँ ब्रेक गरेको थियो होइन। यसरी 1 2 3 4 फिफ्थ एटेम्पमा चाहिँ ब्रेकआउट गरेको थियो यो सप्लाई जोनलाई र फाइनेन्स राम्रो बढेको थियो। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ त्यो सप्लाई जोनलाई चाहिँ फिफ्थ ट्राई गर्न जाँदैछ होइन, पाँचौँचोटि चाहिँ यहाँनिर चाहिँ के गरेर गइरहेको छ त त्यो लेभललाई टेस्ट गर्न गइरहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। यो एउटा जोन जुन जोन छ यो जोनलाई चाहिँ टेस्ट गर्न गइरहेको छ। र अब एक न एकचोटि ब्रेक हुनै पर्ने हो भनेदेखि मलाई आफूलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि यो पालि चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले पनि यो ब्रेकआउट गर्छ कि, यो सप्लाई जोन ब्रेकआउट गर्छ कि जस्तो लाग्छ। अब कन्फर्म भएर गर्ने मान्छेले ब्रेकआउट गरिसकेपछि गर्न सकियो ठुलो डिग्रीमा होइन। ठुलो डिग्रीमा चाहिँ अब डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ के गर्दैछ त, जस्तो गरी नेप्सेको 2200को जोन छ, फाइनेन्सको अघि ब्रेकआउट भएको जोन देखाएँ, त्यो जोनलाई टेस्ट गर्न जाँदैछ। नेक्स्ट मार्केट ओपन सेसनमा त्यो जोनलाई टेस्ट गर्छ, त्यो जोनतिरबाट केही रियाक्सन देखाउँछ होला होइन, त्यतातिरबाट चाहिँ तपाईँको यो रियाक्सन जोनको रूपमा काम गर्छ। अब तपाईँको यतातिरबाट केही फल आउन सक्छ, तर फल आएर के हुनु पऱ्यो भन्दाखेरि अघिल्लो लोभन्दा नयाँ लो माथितिर बनाएर यो सप्लाई जोनलाई काटिदियो भनेदेखि डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै चाम आयो भनेर हामीले बुझ्न सक्छौँ। अलिकति सानो डिग्रीमा हेर्ने हो भनेदेखि चाहिँ क्यारेक्टर राम्रै बनाएको छ डेभलपमेन्ट ब्याङ्कको पनि। डेभलपमेन्ट ब्याङ्कले यसरी तपाईँको यसो lower highs lower lows lower highs lower lows बनाइरहेको थियो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी लोवर हाइज र लोवर लोज जस्तो टाइपको बनाइरहेको थियो, यतातिर चाहिँ बटम चाहिँ एकै ठाउँमा बनाएको छ होइन। अब अहिले के गरेको छ भन्दाखेरि डबल बटम प्याटर्न बनेर चाहिँ के गरेको छ त तपाईँको अघिल्लो हाईलाई ब्रेक गरेको छ। अघिल्लो हाईलाई यसरी ब्रेक गरेको छ भनेदेखि करेक्सन, अब अल्टिमेट सप्लाई जोनबाट करेक्सन आउँछ र यस्तो यतातिर आएर यसरी फर्किन थाल्छ भनेदेखि डेभलपमेन्ट ब्याङ्कले चाहिँ अब चाहिँ के गर्ने भयो त अल्टिमेट सप्लाई जोनलाई ब्रेक गर्ने भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। भने चाहिँ नेक्स्ट सेसनहरूमा डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सन आउँछ भनेदेखि त्यो करेक्सनमा चाहिँ अब ब्रेक गरिसकेपछि किन्ने हो रुल गाइडलाइन अनुसार होइन। As a technical analyst rule गाइडलाइनको तपाईँको एक्ज्याक्टली भन्यो भने ब्रेक गरिसकेपछि किन्ने हो, तर अब चाहिँ रिट्रेसमेन्टमा पनि किन्न सकिन्छ कि जस्तो लाग्छ। किन दुई तिनवटा त मैले कुराहरू बुझाएँ। जस्तै यसमा चाहिँ तपाईँको फिफ्थ एटेम्प्ट छ होइन, फिफ्थ एटेम्प्टमा धेरै जसो टाइममा ब्रेक गरेको हुन्छ, फिफ्थ एटेम्प्ट छ होइन, ठुलो डिग्रीको सप्लाई जोनमा ट्राई गर्न गएको। र अब अर्को भनेको चाहिँ तपाईँको यहाँनिर के छ त भन्दाखेरि यसरी सानो डिग्रीमा ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, क्यारेक्टर पनि पोजिटिभ बनाएको छ भनेदेखि योपालि चाहिँ ब्रेक गर्छ कि भन्ने जस्तो देखिन्छ होइन। फाइनेन्सको जस्तो खालको प्याटर्न थियो हेर्नु होइन, फाइनेन्समा तपाईँको ठुलो डिग्रीमा यो तपाईँको लेभल टेस्ट गर्न जाँदै गर्दाखेरि यहाँनिर के भइरहेको थियो त हायर लो बनाएको थियो होइन। यसरी तपाईँको हायर लो र अघिल्लो हाईलाई ब्रेक गरेर सानो डिग्रीमा हायर हाइज र हायर लोज बनाएर गएको थियो। डेभलपमेन्ट ब्याङ्कले पनि सिमिलर प्याटर्न देखाएको छ भनेदेखि योपालि चाहिँ ब्रेक गर्छ कि जस्तो लाग्छ। अब अलिकति महँगोमा किन्छु, ब्रेक गरिसकेपछि किन्छु, र्याली लिन थालेपछि किन्छु भन्ने हो भनेदेखि लगभग यो सप्लाई जोन काटिसकेपछि किन्नको लागि हेर्न पर्यो। अब होइन योपालि ब्रेक गर्छ भन्ने विश्वास लागेको छ, जुन मैले आफूलाई पर्सनली लागेको भनेर कुरा जोडिहालेँ, तपाईँको यसरी तपाईँको करेक्सन्स आउँछ, यो सप्लाई जोनबाट अलिअलि सप्लाई देखाउँछ होइन। अब नेक्स्ट सेसनमा अथवा त्यसपछिको सेसनमा जति बेला पुग्छ सप्लाई देखाउन सक्छ। त्यो सप्लाई आउँदाखेरि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यो अनुसारको प्लान स्ट्राटेजी बनाउँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ होइन। अब अरू अरू सेक्टरको पनि तपाईँहरूले त्यही हेर्नुहोस् होइन। अब दुईवटाको मात्र कुरा गऱ्यो भने ठान्नु होला। जस्तै अब नन लाइफहरूको पनि तपाईँले हेर्नुहुन्छ भने नन लाइफमा क्यारेक्टर अलिअलि बुलिस छ हेर्नु होइन। ठुलो डिग्रीमा तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यसरी हायर हाइज र हायर लोज बनाउँदै गएको छ होइन। अब तपाईँको यसरी तपाईँ यहाँ चाहिँ अलिकति लोवर हाई बनाएको रहेछ, एउटा तपाईँको डिमान्ड जोन यतातिर छ, यो डिमान्ड जोनतिरबाट फर्किन थालेको छ भनेदेखि अब इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि अथवा मिड टर्म पनि गर्ने हो भनेदेखि राम्रो जोनबाट फर्किएको छ होइन। र नन लाइफले पनि यसरी के गरेको छ त यसरी ट्रेन्ड लाइन ब्रेक गरेको छ। अब अघिल्लो हाई यो जुन छ यो हाईलाई ब्रेक गर्न थाल्यो भनेदेखि यो रिसेन्टको हाई भनेको 10,690 छ, त्यसलाई ब्रेक गर्न थाल्यो भनेदेखि किन्नको लागि हेर्न सकियो होइन। र यसमा टर्नओभर पनि आउनु पऱ्यो त्यही अनुसारले।
भनेपछि अब सबै सेक्टरहरूमा लगभग लगभग कुराकानीहरू उस्तै उस्तै नै छ होइन। अब कुन सेक्टरमा जाने भनेर हेर्नको लागि चाहिँ यसो हेर्ने, सबैभन्दा धेरै गेनर कुनमा आएको छ आजको दिनमा, टप गेनरमा कुन आएको छ, त्यो सेक्टरलाई आँखा लगाउनु पऱ्यो, त्यो सेक्टरको एनालाइसिस गर्नु पऱ्यो। त्यो सेक्टरमा अब जस्तै डेभलपमेन्ट ब्याङ्क आएको छ भनेदेखि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कुन कुन सेयरमा चाहिँ ज्यादा कारोबार भइरहेको छ होइन, कुन कुन सेयरमा चाहिँ अलिकति ज्यादा मान्छेहरू छन् होइन। र अब अहिले हेर्न नछुटाउनु पर्ने कुरा भनेको मार्केट जस्तो छ त्यही अनुसारले चल्नुपर्छ, आफ्नो जिद्दी गरेर भएन। फन्डामेन्टल मात्र भन्दा पनि फन्डामेन्टललाई नि कन्सिडर गर्नुहोस्, तपाईँले किता फ्लोटेड सेयरलाई एकदमै कन्सिडर गर्नुहोस्। हेर्नु अब फन्डामेन्टल मात्र हेरेर अब कमाइ भएको छैन, बजारबाट जेबाट कमाइ हुन्छ त्यही कुरा सत्य, जेबाट कमाइ हुँदैन त्यो कुरा सबै कुरा असत्य होइन। अब कतैको रुल गाइडलाइन भन्दा पनि बजारमा केले चाहिँ काम गरिरहेको छ त्यो गर्नु पऱ्यो। अब दुईवटा कम्बिनेसन मिलाउनुहोस्। अब यो मैले बारम्बार भन्छु होइन, फन्डामेन्टल नराम्रो किन्नुहोस् नि भन्दिनँ। फन्डामेन्टल एनालाइसिस कहाँ गएर गर्नुहोस् भन्दाखेरि लो क्याप्समा गएर गर्नुहोस्। अब तपाईँको किता थोरै भएको 5-7वटा कम्पनी निकाल्नुहोस् त्यो सेक्टरको। अब त्यो किता थोरै भएको 5-7वटा मध्ये त्यो मध्ये चाहिँ फन्डामेन्टली बेस्ट कुन छ त्यो निकाल्नु भयो भनेदेखि चाहिँ त्यसले ज्यादा गेन दिने सम्भावना हुन्छ। फन्डामेन्टल राम्रो मात्र भनेर चाहिँ तपाईँको अहिलेको बजारमा चाहिँ त्यति विधि देखिँदैन, बजार अनुसार आफू चल्नुपर्छ। त्यो अनुसारले चाहिँ फन्डामेन्टल मात्र भन्दा पनि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अलिकति किता थोरै भएको फन्डामेन्टल राम्रो भएको त्यो कुराहरू हेर्नु पऱ्यो। बजार राम्रै देखिन्छ, पोजिटिभै देखिन्छ, नेप्से बढ्दा पनि घट्दा पनि तपाईँको कतिपय स्क्रिप्टहरू नेप्से बढ्दा पनि घटिरहेको छन् होइन। आज नेप्से बढ्दा पनि केही सेक्टरले करेक्सन लिए, कहिलेकाहीँ नेप्से घट्दा पनि भित्रभित्र सेक्टर स्क्रिप्टहरू चलिरहेको छ भने चाहिँ स्टडी गर्ने बानी बसाल्नु पऱ्यो। कुनै सेक्टर चाहिँ टर्नओभरमा आउँछ, अहिले धेरै आउनु थाल्छ, कुनै सेक्टर चाहिँ तपाईँको आज सेक्टर वाइज सबभन्दा धेरै गेन गर्न थाल्छ भनेदेखि त्यो सेक्टरको कन्डिसन के छ त गएर चेक गरिहाल्नु पऱ्यो। जस्तै आज डेभलपमेन्ट ब्याङ्क राम्रो गेन छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको कहाँ कहाँ हो त, सप्लाई जोन कहाँ हो, कहाँबाट रियाक्सन देखाउन सक्छ, त्यहाँबाट फल आउँदाखेरि चाहिँ म किन्छु होइन। अब त्यो भित्रको चाहिँ कुनमा चाहिँ अलिकति धेरै कारोबार भइरहेको छ, धेरैजना चाहिँ कुनमा छन् त होइन, अथवा भोलि फाइनेन्स आउला, माइक्रो फाइनेन्स आउला, अर्को आउला, कमर्सियल ब्याङ्क आउला, हाइड्रो पावर आउला, जुन आए पनि गर्ने तरिका चाहिँ त्यही नै हो होइन। आफ्नो प्लान स्ट्राटेजी प्रि रेडी गरेर राख्नु पऱ्यो र कम्बिनेसन दुईवटा मात्र मिलाउनु पऱ्यो, लो क्याप फन्डामेन्टल राम्रो, फन्डामेन्टल मात्र राम्रो भएर पनि भएन, लो क्याप मात्र पनि तपाईँको अब फन्डामेन्टल खतमै छ भनेदेखि त्यस्तोमा पनि अलिकति रिस्क हुन्छ। भनेपछि दुईवटाको कम्बिनेसन मिलाइयो र स्टडी गर्ने बानी बसालियो भनेदेखि यो बजारमा पनि राम्रै कमाइ गर्न सकिन्छ जस्तो लाग्छ मलाई पर्सनली है त। हस्, आजलाई यति नै भने thank you सबैजनालाई।